गृहमन्त्री सुदन गुरुङको एकाएक चर्चा चुलियो। दर्शकवृन्द, बालेन्द्र शाह नेतृत्वको सरकारमा सबैभन्दा सक्रिय र चर्चामा रहेका गृहमन्त्री सुदन गुरुङ फेरि एकपटक ध्यान केन्द्रित भएका छन्। शपथ ग्रहण गरेसँगै हाई प्रोफाइल व्यक्तिहरूलाई धमाधम पक्राउ गर्दै चर्चामा आएका गुरुङले सुरुदेखि नै कडा शैली देखाएका थिए। सामाजिक सञ्जालमा 7, 8, 9, 10 जस्ता स्ट्याटस लेख्ने उनको शैलीले समर्थनसँगै आलोचना पनि कम पाएन। गृहमन्त्री गुरुङले रोसी नदी क्षेत्रमा रहेका क्रसर उद्योगहरूको निरीक्षणदेखि निर्माण ढिलाइ भएका सडक आयोजनाहरूको अनुगमनसम्म सक्रियता देखाए। तर यिनै कदमहरूका कारण उनले अन्य मन्त्रालयको कार्यक्षेत्रमा हस्तक्षेप गरेको आरोप समेत खेप्नु पर्यो। यसैबीच मन्त्री परिषदका सदस्यहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा पनि सबैभन्दा बढी प्रश्न गुरुङकै सम्पत्तिलाई लिएर उठेको छ, जसले उनको पारदर्शितामाथि बहस थप चर्किएको छ। बिहिबार साँझ भने गृहमन्त्री गुरुङले पहिलो पटक गृह मन्त्रालयमै पत्रकारहरूसँग औपचारिक भेटघाट गरेका छन्। बालेन सरकारका तर्फबाट कुनै मन्त्रीले गरेको यो पहिलो पत्रकार भेटघाट मानिएको छ। तर यो भेटघाट पनि विवादमुक्त रहन सकेन। कार्यक्रममा सहभागी पत्रकारहरूलाई मोबाइल लैजान नदिएको थियो। कार्यकक्षमा प्रवेश गर्नु अघि नै मोबाइल छाड्नुपर्ने बाध्यता गरिएको थियो, जसले पत्रकारहरूबीच असन्तुष्टि देखियो। एक पत्रकारले त यस्तो अनुभव पहिलो पटक भएको भन्दै प्रश्न समेत उठाएका थिए। भेटघाटमा पत्रकारहरूलाई प्रश्न सोध्ने अवसर सीमित दियो। 3-4 वटा मात्र प्रश्न लिएको उक्त कार्यक्रममा करिब 1 घण्टासम्म गृहमन्त्री गुरुङले आफ्नै धारणा र कामको विवरण प्रस्तुत गरेका थिए। यस घटनाले सरकारको पारदर्शिता, प्रेस स्वतन्त्रता र कार्यशैलीबारे नयाँ बहस सुरु भएको छ।